हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा। म आज पनि पुनः नयाँ विषयवस्तु लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुनेछ। आज चाहिँ म यहाँहरू सामु मसला पनीरको रेसिपी लिएर आएको छु। हाम्रो चाहिँ अब मसला पाकिसकेको छ पनिरको सब्जीको लागि। यति बेला चाहिँ मसला पाक्यो पूर्ण रूपमा। अब म चाहिँ यो कर्नफ्लोरलाई चाहिँ मैले घोलेर राखेको छु, थोरै कर्नफ्लोरलाई। अब यसलाई राम्ररी चलाएर राखिदिने। अब यो सँगसँगै म पनीर पनि राखेर पकाउँछु। अब यो यतिको टेक्स्चर भइसकेको छ। अब यसमा चाहिँ फ्राई गरेर राखेको पनीरलाई चाहिँ अब यो मसलामा राखेर राम्ररी यसलाई चलाएर मोलिदिन्छु। अब यतिको भइसकेपछि ग्यास चाहिँ एकदमै लो हिटमा। यो चाहिँ अलिकति सुक्खा हुन्छ जस्तो लाग्यो। म अझै यसमा थोरै पानी थपेर, तातो पानी, यो चाहिँ तातो पानी थपेर एकछिन यतिको भयो भने चाहिँ अब तल लाग्दैन। धेरै बाक्लो भयो भने पनि तल लाग्ने, सब्जी डढ्ने डर हुन्छ। हेर्दा चाहिँ यतिको देखिएछ, अब यो खाँदाखेरि चाहिँ कस्तो स्वाद आउँछ। अब ननभेज खानेहरूका लागि चाहिँ जाडोमा कुखुराको मासुको झोलको रेसिपी पनि ल्याएको छु। भिडियो हेरेर साथ दिनुहोला, मन परे लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद। ननभेज खानेहरूका लागि चाहिँ जाडोमा कुखुराको मासुको झोलको रेसिपी। यो चाहिँ गाउँबाट आएको लोकल कुखुराको मासु हो। यहाँनिर एक डब्बा आएको थियो, आधी चाहिँ मैले त्यहाँ राखेँ, आधीमा चाहिँ म रस लगाउँदैछु। पहिला प्याज, टमाटर, मरमसलाहरू चाहिँ राम्ररी पकाएर मैले यसमा चिकन हालिसकेको छु। चिकनलाई एकैछिन यसरी चाहिँ मसला पाकिसकेपछि अब हामी यसमा चाहिँ फेरि रस लगाउँछौँ। मैले चाहिँ यहाँ बिहान हतार हतार गरी बनाएको रस थियो, अलिकति रस त्यो यहीँ हालिदिँदैछु। अब बिहान चाहिँ मैले क्याप्सिकम लगाएर बनाएको थिएँ, अहिले चाहिँ म क्याप्सिकम लगाइनँ। अब यसमा चाहिँ म रस अझै थप्छु र मजाले पानीमा छड्काई छड्काई पकाउँछु। पानी राखेँ मैले यसरी। अब चिकनको चाहिँ हामी विशेष गरी झोल खान्छौँ, त्यसैले मैले यहाँ चाहिँ मजाले रस, सुप, झोल जे भने पनि मेरो चाहिँ यही हो। यस्तो स्टाइलको बन्दैछ यहाँ। अब तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ, कस्तो देखिँदैछ, यसरी पनि मनपर्ने मान्छेलाई त मिठो लाग्छ। ल, अब हाम्रो रस चाहिँ उम्लिन सुरु गरिसकेको छ। अब चाहिँ 5-7 मिनट चाहिँ मजाले पकाउनुपर्छ।